फिफा वर्ल्ड कप 2026 33औं संस्करण, जहाँ पहिलाको नियमहरूमा धेरै परिवर्तन भएका छन्।
710 Mero Sports.
एक त उत्तर र मध्य अमेरिकाका तीन देश क्यानाडा, अमेरिका र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। उत्तर अमेरिकाका 16 मुख्य सहरमा खेल हुने यस आयोजनामा 32 राष्ट्र सहभागी हुनेमा थपेर 48 टोलीहरू समावेश गरिएको छ। पहिला 64 खेल हुने यो प्रतियोगितामा टोटल 104 खेल हुँदैछन्। अन्तिम चारमा पुग्ने खेलहरूको संख्या 7बाट बढेर 8 भएको छ। प्रतियोगिता पहिला 32 दिनसम्म चल्थ्यो भने त्यो पनि बढेर 39 दिनसम्म पुगेको छ। आज कुरा गरौँ कसरी महाद्वीपीय टिम विभाजन हुन्छ, कुन महाद्वीपले कति टिम पाउँछ भन्ने बारेमा। एसिया महाद्वीप मध्ये सबैभन्दा जनसङ्ख्या, क्षेत्रफल, राष्ट्रको सङ्ख्याको हिसाबले ठुलो महाद्वीप हो। तर एसिया एएफसी देशहरूबाट विभिन्न चरण समूह पार गरेर आएका 8 देश र प्लेअफबाट एक देशसहित 9 राष्ट्र सहभागी हुन पाउनेछन्। अस्ट्रेलिया महाद्वीप पनि एसियाबाटै पर्दछ। एसियाबाट 6 देश छनौट भइसकेका छन्, जसमध्ये जोर्डन र उज्बेकिस्तान पहिलो पटक फिफा वर्ल्ड कपमा सहभागी हुँदैछन्। अर्को ठुलो महाद्वीप अफ्रिका, यहाँबाट 10 राष्ट्र सहभागी हुन पाउनेछन्। अफ्रिकाका राष्ट्रहरूबीच विभिन्न चरणमा खेल खेलाएर छनौट गरिन्छ। 9 देश छनौटबाट र 1 देश प्लेअफबाट आउनेछन्। अफ्रिका महाद्वीपबाट छनौट राष्ट्रको नामहरू फाइनल भइसकेको छैन। मोहम्मद सालाहलाई हामीले यो 2026 विश्वकपमा देख्ने सम्भावना देखिन्छ। उनी खेल्ने राष्ट्रिय टिम इजिप्टको 2026 छनौट प्रक्रिया बलियो रहेको छ। फिफा विश्वकपमा सबैभन्दा बढी सहभागी हुने राष्ट्रहरू युरोप महाद्वीपबाट हो, जसबाट 15वटा छनौट र एक प्ले अफ गरेर 16 देश सहभागी हुनेछन्। युरोपलाई फुटबलको पावर हाउस भनेर पनि चिनिन्छ। युरोपका सबै देशमा प्राय फुटबलको विकास एसियाभन्दा धेरै गुणा राम्रो छ। हर नेसनबाट प्रतिस्पर्धा हुँदै फुटबलमा चर्चित नाम गरेका देशहरू सहभागी भइसकेका छन्। हर नेसनबाट प्रतिस्पर्धा हुँदै फुटबलमा चर्चित नाम गरेका देशहरू छनौट भइसकेका छन् भने अझै फाइनल नतिजा आउन बाँकी छ। नर्वे देशबाट खेल्ने हल्यान्डलाई हामीले यो 2026 को वर्ल्ड कप खेलमा देख्न सकिने सम्भावना पनि छ। साउथ अमेरिका सफल फुटबल देशहरू, विजेताको भण्डार, फुटबललाई हर घरमा भगवानको रूपमा मान्ने महाद्वीप हो। यहाँबाट 7 राष्ट्र सहभागी हुन पाउनेछन्। सङ्ख्याको हिसाबले थोरै देशहरू रहेको यो महाद्वीपबाट 7 देश भनेको ठूलो सङ्ख्या हो। ब्राजिल, अर्जेन्टिना छनौट भइसकेका छन् भने अरू राष्ट्र छनौट हुन बाँकी नै छन्। नर्थ अमेरिका र सेन्टर अमेरिका 2026 वर्ल्ड कपको आयोजना यही महाद्वीपका देशहरू अमेरिका, मेक्सिको र क्यानाडाले गर्दैछन्। यस महाद्वीपबाट 5 राष्ट्र सहभागी हुन पाउनेछन्। ओएफसी अर्थात् ओसियाना, ओसियानाबाट एक देश सहभागी र छनौट भइसकेको छ। देशको नाम हो न्युजिल्यान्ड। फिफा वर्ल्ड कप 2026मा एसियाबाट 9 देश, ओसियानाबाट 1 देश, अफ्रिकाबाट 10 देश, नर्थ सेन्टर अमेरिकाबाट 5 देश, युरोपबाट 16 देश, साउथ अमेरिकाबाट 7 गरेर 2026 वर्ल्ड कपमा टोटल 48 देश सहभागी हुँदैछन्। भिडियो सब्सक्राइब साथै लाइक कमेन्ट गरिदिनुहोला। हाम्रो भेट अर्को यस्तै रोचक फुटबलको बारेमा हुनेछ। धन्यवाद।